ल, आज हाम्रो दोस्रो दिन मुन्दुमपदमार्ग यात्राको। तल देखिएको चाहिँ हाम्रो कामदारहरू बस्ने ठाउँ हो। टेन्ट बालेको छ, जताततै तुसारो झरेको छ। भर्खरै मात्रै घामको उदय भयो। मुन्दुमपदमार्ग चाहिँ तपाईँको चिसो तुसारोले ढाकेको छ है। अब आजको दैनिक गतिविधिमा तपाईँलाई यहाँबाट सुरु गरेर देखाउँदैछु। हाम्रो काम गर्ने डाँडा चाहिँ यहाँ माथिल्लो डाँडा हो। हाम्रो काम गर्ने जनशक्तिहरू अगाडि बढिरहेको अवस्था यस्तो भइरहेछ, तुसारोले सेतै भइरहेको छ बाटो। यो समय भनेको चाहिँ पुसको एकदम जाडो सिजन हो। आजदेखि माघे सङ्क्रान्ति लागिसकेको अवस्था। माघ के बनाएको हौ भाइ? मायालुको लागि सम्झेर। ल, यो भूगोल चाहिँ हाम्रो काम गर्ने ठाउँ, हाम्रो औषधिदेखि लिएर हात हतियारहरू यहाँ छ। ल, अब चाहिँ हामी सुता टाङ्ने तयारी गरिरहेका छौँ। यहाँ हाम्रो भ्यू पार्क निर्माण भइरहेको छ। आज यो भाग 2 म तपाईँहरूलाई लगाइरहेको छु। आजको गतिविधिहरू म तपाईँलाई प्रस्तुत गर्नेछु।
अलिक माथि आउनु त।
5 मिनटको हुन्छ यो।
हजुर, त्यो चिनो लाउनुहोस्।
अलिक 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 बराबरी भयो, अलिक यतातिर हुनु पऱ्यो, यसो सिधा बार्नु उसलाई उतै चाहिँ झार्नु पऱ्यो।
उतै झार्नु पऱ्यो।
यहाँ बराबरी सिधा पार्नु पऱ्यो नि त।
ल,
ल यत्तिकै यसको पनि चिन्नु ढुङ्गाले कोडिने मेटिन्छ आएको छ नि।
ए यहाँनिर काम गर्नु अप्ठ्यारो भयो त यो बाँस लिएर फेरि। त्यसमै बसी यसो काम गर्नु पनि फेरि। हो, त्यतै घोप्टाउनु लाउनु न।
त्यही घोप्टाइदिनुहोस्, यता आउने ऊ छैन स्थिति।
खै म त जिरा त खाँदिनँ। रातैभरि तिर्खा लागेर सपनामा गाई तिर्खा लागेर पारी चाहिँ एउटा।
जिराले त तिर्खी। जिराले त त्यस्तो लाग्ने।
यहाँ गइरामा ल्याउनु न, यहाँबाट घोप्टाउनु न।
होइन, त्यतै घोप्टाउनु, त्यतै।
यो त मसिनो छ ढुङ्गा, यतै गहिरोतिर लाइदिन्छु, मसिनो छ।
यहाँ यहाँ पनि ढुङ्गा पल्साउनु पर्छ फेरि।
यताबाट टिपिरहनु पनि पर्दैन, मसिनो रहेछ।
भेट्नु भएन के हो? तराके तान्नु त हो त्यही। चुटिन्छ चुटिँदैन। दाम्लो बटारी जस्तो बटारियो त। दुइटा गाडी पठाएको तान्दै भ्याइने रहेछ है।
ल, यसरी यो फाउन्डेसन निर्माण कार्य भइरहेको छ। अब यहाँ चाहिँ एकदम मुन्दुम संस्कार अनुसारको यहाँ भ्यू पार्क बन्दैछ। यो तपाईँलाई म अन्तिमसम्म देखाउनेछु प्रत्येक दिनको गतिविधि। हाम्रो मिस्त्री साथीहरू लागि परिराख्नु भएको छ यो सुता डोरी टाँगेर ढुङ्गाको गाह्रो निकाल्नको निम्ति। कस्तो हुँदैछ हौ दिदीहरू ढुङ्गा बोकाइ?
ठिकै छ। एउटा यसो मासु लाउनु नि भाइ, सुँगुरको मासु ल्याएर नि सेकुवा लाउने ढुङ्गो बोकेर आउँदैछु म।
हजुर? अँ, ओहो, लो गजब।
यो चाहिँ यसलाई तताएर होइन,
अलिकति यहाँ चाहिँ बाटो खन्नु जस्तो भइरह्यो।
अँ,
थपक्क तताएर सेकुवा लाउनुपर्छ है। यसबाट चाहिँ सेकुवा चाहिँ म पनि खाने है,
सेकुवा त तपाईँ त अनिवार्य खानुहुन्छ,
सेकुवा त खाने नि।
तपाईँ त नि सेकुवा त अनिवार्य खाने मान्छे हो। यहाँ तल हाम्रो अरू चेलीहरू पनि बोक्दै निस्किँदै हुनुहुन्छ।
ए दाजु, धेरै भिडियो नगर्नु न, हामी फेरि भाइरल।
पूर्णबहादुरको सारङ्गी भनेको त्यसै पनि भाइरल हो नि।
यहाँ बोकिरहेको है, यहाँ यस्तो एकछिन है,
के छ हौ भाइहरू,
भिडियो गर्दै गर्दै आउनु भएको रहेछ।
कस्तो छ त नि?
ढुङ्गा फोराइ छ यसो।
ढुङ्गा फोराइ गजब नै हुँदैछ नि होइन?
तपाईँ पनि एक दुई खेप बोक्नु त म गरिदिइहाल्छु।
ल काइदा छ हाम्रो ढुङ्गाको खानी यता छ, माथि लगेर टक्क यसलाई नै हामी वाल लाउने हो। अर्को टोली चाहिँ हाम्रो यहाँ तल हुनुहुन्छ।
यताबाट गर्नु दाजु,
ल यसरी ढुङ्गा निकालिराखेको अवस्था छ। अब यो हाम्रो रेगुलर कन्टिन्यू रूपमा म तपाईँहरूलाई देखाउने छु मुन्दुम ट्रेल कसरी बन्दैछ भन्ने कुरा। यहाँ तल हाम्रो क्यामेरामा देखिनु चाहने भाइ चाहिँ के छ त टोलीहरूको? कति पिल जस्तो फुटाइयो अहिलेसम्म?
किलो दुई होला।
पिल दुई एक फुटाइसक्यो। ल यो चाहिँ अहिले बिहानीको समय।
एक किलो जति छ दाजु यहाँ।
एक किलो होइन,
ल एक पिलभन्दा धेरै फुटाइसक्नु भएछ। रेगुलर बोकेको बोकेकै छन् साथीहरूले होइन? कस्तो लाग्दैछ त गौरव भाइ?
एकदम राम्रो, ठिक लागिरहेछ।
ठिक छ नि होइन?
भोक पनि लागिरहेछ दाजु, अलिअलि भोक अलिअलि लाग्दैछ भन्नुपर्छ।
भोक तीव्र लागिरहेछ? ल है ल, अब खानु जाने टाइम भइहाल्यो खाना।
यसलाई कोटाउनु पर्ला।
कतिको निक्लिँदैछ हौ?
लु अब चाहिँ हाम्रो बिहानको खाना समय भयो। अब हाम्रो टोलीहरू खानाको लागि अगाडि बढिरहेको अवस्था। तल पुगिसक्यो आधी टोलीहरू। ल हाम्रो टेन्टमा आइसक्यौँ खाना खानको निम्ति।
यता छ भाइ, थाल कसको यता झर्नु। यता छ थाल
आज के हो मान्छेहरू मासु गल्नु ढिलो भयो क्या हो?
दाल चाहिँ काँचै भयो यता।
ए
त्यति लागेन भनेर पर्खिन्छ भने डराले एउटा हजुर
मासु चाहिँ पाएको त? मासु पाएको? ल हाम्रो यस्तो छ है गाइज, टक्क यो दाल भात चाहिँ नै हाम्रो दिदीहरूले बनाउनु भएको। यहाँ चाहिँ आज हाम्रो स्पेसल चिच्ची छ, चिच्ची।
यताको थाल भाइ, यताको थाल।
ओहो मासु है मासु आइटम।
ए यहाँ नदेख्नु न मासु।
आज चाहिँ हाम्रो यो अब क्याम्पिङमा मासु खाने हो, भात खाने हो।
तरकारी त तपाईँ भाइलाई
ल है ल आउनुहोस् है आउनुहोस्।
भात आउँदै त पुगेन भने
ओइ हाम्रो खान्ते पिन्ते सुरु भयो बिहानको। यहाँ चाहिँ नै यसरी धमाधम हाम्रो कुकरले चाहिँ भान्से गरिराख्नु भएको छ।
मलाई नि यहाँ लगाइदिनु ल सर्लक
लगाइदिनु।
ल सेल्फ सेल्फ कस्तो छ हौ सुनिल सर?
यहाँनिर एकदम मासु पनि छ होइन, एकदम गुड छ, एकदम सही छ,
टेस्ट कस्तो लाग्यो त? भान्सेहरू एवा नै छन् होइन हाम्रो? ल हाम्रो के छ यतातिर? हाम्रो खोइ भातको पर्खाइमा हो तपाईँहरू?
हालेर आउनु न।
लु थाल लग्दै जानुहोस्, थाल लग्दै जानुहोस्। कस्तो छ हाम्रो पिपल डाँडे दाइ?
ठिक छ, त्यो जग पनि यसो तान्दै गरौँ न।
जग तानिदिनु? ल पिपल डाँडे दाइको लागि मैले जग तानिदिएँ।
सुकेको घाँटी। ल धन्यवाद।
स्वागतम। के छ जेन्जी भाइहरूको चाहिँ? मिठो छ नि होइन? हाम्रो अर्जुन भाइ अरे नाम, मिस्टर अर्जुन भाइको के छ? ठिक छ। हाम्रो रामजी भाइको
एकदम दाजु बिन्दास छ है,
ठिक छ होइन? ल है काम गर्ने मान्छे खाना खानुपर्छ। धरो रुच्दो नलजाइकन नधकाइकन के के खाने मै मागिदिउँला।
मै मागिदिने कि मै मागिदिने?
मै पनि मागिदिन्छु नि। के छ बहिनीहरूको चाहिँ अनि त्यतिकै खाने हो?
नदेखाउनु न हौ अङ्कल।
मुख छोपेर खाँदै हुनुहुन्छ यहाँ बहिनीहरू चाहिँ। ल है ल, यस्तो छ है हाम्रो चाहिँ अर्ग्यानिक प्रकृतिको काखमा बसेर खानु पाउनुको मजा छुट्टै हुन्छ यसरी गाइस।
अहिले त ल्याएर फेरेको हो। मलाई त पर्खिन्छ भनेर एउटा एउटा
ल खान्ते पिन्ते सकेपछि अब हाम्रो ड्युटी टाइम सुरु भयो, लाग्यो हामी उकालो माथि आधी टोली पुगिसके। ल काममा आइपुग्यो, अब सुता टाँग्ने काम कन्टिन्यू नै छ। चाहिनेलाई अब सुता टाँगिसकेपछि फेरि हामी वालको काम सुरु गर्दैछौँ गाइस। हाम्रो इन्जिनियर साहब आएर हामीले निर्देशन दिइराख्नु भएको छ, शुभनारायण मण्डल। ल ड्युटी सकेर त्यसो भए हामी आइयो, हाम्रो जनसङ्ख्या घटेको घटेकै।
थोरैजना
आज के बन्दैछ त हामी?
अझ
हामीले हिजो ल्याएको यही होइन?
हजुर
ल गजब, ठिक छ, थोरैमा त झन् मिठो भान्सा हुन्छ त।
करेलाको जाल धेरै हो भने आज पनि गरौँ न होइन हजुर, भोलि
ल यो चाहिँ हाम्रो रातको खानेकुरा धमाधम पाकिरहेको छ।
हामी तिनजना पार्टनर हो त दम्बुको त।
टक्क चाहिँ नि हामीले
काट्ने
हामी पार्टनर हो नि।
41 किलोमिटर परबाट भोजपुर सदरमुकामबाट चिची लिएर पकाउँदैछौँ गाइस।
त्यो हाम्रो त्यो बुनेको यो बुनेको छ, खै राखिदिउँ यहाँ उ भयो यो खान्छ नि।
ल
ल
अलिक नजिकै आउनु नि, मुखै काट्नु खोजे जस्तो
तपाईँ दिइहाल्छ।
आगोले पोलिसकेको
होइन त, लाइट चाहिँ नबाल्नु न।
राम्रो आगोले पोलिसकेको।
हो।